महामारीले देशलाई गाँजेको छ, तर जनताको सेवा गर्ने भन्दै आश्वासनको पोको फाल्ने राजनीतिक दलका अधिकांश नेताहरू फोहोरी राजनीतिक खेलमा चुर्लुम्मै डुबेका छन्। यहाँ राजनीति र राजनीतिक नेताहरूलाई आरोप नलगाई खाएकै पच्दैन भन्ने मिथ्या आरोप अब मिथ्या रहेन। विपदको समयको पछिल्लो राजनीतिक खेलले वास्तवमै राजनीति अत्यन्त फोहोरी खेल बन्न पुगेको छ। गत वर्षदेखि नै संसदीय व्यवस्थामा धक्का पुर्याउने श्रृङ्खलाले अहिलेसम्म निरन्तरता पाइरहेको छ। असम्भव र अनौठो खेलहरू राजनीतिक दलका नेताहरूले यति सजिलै सम्भव बनाइदिएका छन् कि अब राजनीतिमा जसले जे गरे पनि हुन्छ भन्ने भान हुन थालेको छ। घटनाक्रम जे जस्ता भए पनि पुस 5 गते कुर्सी संकटमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढंगले संसद विघटन गरे। सत्ता जोखिममा परेपछि नै उनले झन्डै 2/3 बहुमत हुँदाहुँदै संसद विघटन गरेको स्वीकार समेत गरिसकेका छन्। नयाँ संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्न असहज भए पनि उनले संविधानमाथि टेक्दै भङ्ग मात्रै गरेनन्, आफूले गरेको काम ठिक भएको भन्दै उद्घोष गरिरहे। तर फागुन 11 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद बिउताइदियो। बिउतिएको संसदले राजनीतिक निकास देला भन्ने धेरैको मनमा थियो, तर यस्तो फोहोरी खेल सुरु भयो कि संसद फेरि पनि बन्धक भयो। विपक्षी दलले संसद अवरुद्ध गर्नेदेखि सरकारले कामविहीन बनाउँदै अधिवेशन नै अन्त्य गरिदियो। संघीय संसदमा त फोहोरी खेल देखा पर्यो पर्यो, त्यसको असर प्रदेशमा समेत देखा पर्यो। प्रदेश सभालाई मुख्यमन्त्रीले आफ्नो स्वार्थ अनुसार चलाउने त छँदैछ, सत्ताधारी दलले नै प्रदेश सभा अवरुद्ध गरेको घटना नेपालमा पहिलो पटक देख्न पाइयो। यता फागुन 23मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि माओवादी केन्द्रले आफैले समर्थन गरेको सरकार ढाल्न अनेक प्रयास जारी राखेको छ। सरकारलाई दिएको समर्थन फिर्ता पनि नलिने र सरकार ढाल्ने प्रयास पनि जारी राख्ने खेल नेपालको संसदीय राजनीतिमा देखिरहेको छ। जुन दलले सरकार ढाल्न खोजिरहेको छ त्यही दल सरकारलाई समर्थन गरिरहेको घटना नेपालको राजनीतिक इतिहासमा माओवादीले घटाइदिएको छ। यही बीचमा यति फोहोरी राजनीतिक खेलहरू भए कि जनप्रतिनिधिले कुर्सीका लागि विचार र सिद्धान्त रातारात त्याग्दै दल परिवर्तन गरे। माओवादी केन्द्रका सांसदहरू मन्त्री बन्नकै लागि एमालेमा पुगे। सांसद पद खारेज भए पनि मन्त्री बनिरहे। माओवादी केन्द्रका प्रतिनिधि सभाका 4 र राष्ट्रिय सभाका 2 सांसद एमालेमा रहँदै मन्त्री पद खाइरहेका छन्। उता कर्णाली प्रदेशमा संसदीय इतिहासकै धज्जी उड्यो। नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिँदा एमालेको माधव नेपाल पक्षका 4 सांसदले फ्लोर क्रस गरे। उनीहरूको सांसद पद नै खारेज भयो। उनीहरूलाई जनताको अभिमत भन्दा राजनीतिका इगो र मन्त्री पद नै प्यारो भयो। यता गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव आउने भएपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संसद अधिवेशन नै अन्त्य गरे। तर विशेष अधिवेशन डाकेर अविश्वासको प्रस्ताव दर्ता गर्ने भए पनि सांसद किनबेच र अपहरणको आरोप प्रत्यारोप चल्यो। यतिसम्म कि अविश्वासको प्रस्तावमा मतदान हुने दिन जनमोर्चाका खिम विक्रम शाही बेपत्ता भए। अघिल्लो दिनको परीक्षणमा कोरोना नेगेटिभ देखिएका सांसद कोरोना अस्पतालको आईसीयूमा कोरोना पोजिटिभ रिपोर्ट लिएर फेला परे। राजनीतिक किचलोको पर्दाफाश भयो। दुईवटा कोरोना परीक्षणको रिपोर्ट सार्वजनिक भयो। एउटामा पोजिटिभ र अर्कोमा नेगेटिभ थियो, जुन नेपालको संसदीय इतिहासको फोहोरी खेलका रूपमा दर्ज भयो। गण्डकी प्रदेशमै अघिल्लो दिनसम्म मुख्यमन्त्रीको विपक्षमा देखिएका स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे युवा तथा खेलकुद मन्त्री बनाइए। कर्तव्य ज्यानको आरोपसँगै सांसद बनेका मनाङ्गे मन्त्री बन्दा देशभर आलोचना भयो। आइतबार मात्र लुम्बिनी प्रदेशमा झनै अनौठो घटना घट्यो। अविश्वासको प्रस्ताव छल्न मुख्यमन्त्री पदबाट राजीनामा दिएर शंकर पोखरेल दिउँसो फेरि मुख्यमन्त्रीमा नियुक्त भए। केही दिनअघि मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका 4 सांसद मन्त्री बन्न पुगेपछि जसपाले सांसद पदबाट मुक्त गर्ने निर्णय गर्यो। महन्त ठाकुर पक्षलाई जसपामा त्यसरी निषेध गरिएपछि जसपा समेत विभाजनको मुखमा देखिएको छ। आइतबार मात्र लुम्बिनीमा एमालेको बहुमत देखाउँदै एकल बहुमतको सरकार बनाउने भन्दै मुख्यमन्त्रीले राजीनामा दिएर पुनः नियुक्ति पाए। अविश्वासको प्रस्तावमाथि छलफल हुने विशेष अधिवेशनको दिन मुख्यमन्त्रीले राजीनामा दिए लगत्तै उनी अल्पमतमा परिहाले। उपनिर्वाचनमा नेकपाबाट विजयी सांसद विमला खत्री ओली माओवादी केन्द्रमा प्रवेश गर्दै पोखरेलको बहुमत गुम्यो। बहुमत सांसदको हस्ताक्षर सहित विपक्षीले मुख्यमन्त्रीको शपथ रोक्न माग गर्दै प्रदेश प्रमुख कहाँ गए। एकल बहुमतको मुख्यमन्त्री बनाइएका पोखरेललाई शपथ नदिन भन्दै 42 सांसद प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवको कार्यकक्षमा पुग्दै कार्यालय नै घेराउ गरे, तर सुरक्षा बल प्रयोग गरी शपथ दिइयो। यता केही समय अघि आफू विरुद्ध अविश्वासको प्रस्ताव आउने सुइको पाएका प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले प्रदेश सभा अधिवेशन अन्त्य गरेका थिए। यसरी संसदीय राजनीतिमा चरम विकृति देखिएको छ। सांसद किनबेच, अपहरण जस्ता नाटकीय घटना घट्दै संघीय संसददेखि प्रदेश सभा सीमित राजनैतिक दलको बपौती जस्तो देखिएको छ।
कोरोना महामारीका बेला राजनीतिक खिचातानी र फोहोरी खेलले अक्सिजन अभावमा छटपटाइरहेका नागरिकको उपहास मात्रै गरेको छैन, राजनीतिक दलका नेताहरूको सत्ता लिप्साभित्रको विकृत मानसिकता र चरित्र उदाङ्गो पारिदिएको छ।